परमेश्वरको वचनले मलाई भन्दैछ, छोरा उठ। आज परमेश्वरको वचनले भन्दैछ, छोरी उठ। आज परमेश्वरको वचनले मलाई भन्दैछ, प्रकाशमान हो। आज परमेश्वरको वचनले मलाई भन्दैछ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। Take these verses as a prophecy for your life. तपाईँको जीवनको निम्ति यो वचनलाई अगमवाणीको रूपमा लिनुहोस्। It shall fulfill in your life. यो तपाईँको जीवनमा पुरा हुनेछ। आमेन। आज परमेश्वर भन्दैछ उठ। अब यो उठ, तपाईँलाई थाहा छ, उठ, उठ छैन, ठलाई काटेको छ। नेपाली व्याकरण बुझ्ने मान्छेले बुझ्नुहुन्छ, उठ भन्दाखेरि ठाडो बोल्या हो, उठ भन्दाखेरि अलि नम्र बोल्या हो। हाम्रो त भाषै कस्तो छ भन्दाखेरि पनि अब कुरै छोडिदियो है। उठ भन्दै गर्दा यो सल्लाह दिएको होइन, उठ भनेर भनेको होइन, ऊको ठलाई काटेको छ। उठ भनेको यो चाहिँ के हो भन्दाखेरि कमान्ड हो, यो चाहिँ के हो भन्दाखेरि आज्ञा हो, यो चाहिँ परमेश्वरले।